एकदम ठिक समयमा कार्यक्रम सकिएको म आयोजकलाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र सर्वप्रथम यो तामाङ अध्ययन प्रतिष्ठानको तेस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित हाम्रो तामाङको धरोहर अग्रज झेमेङ लामाको सम्मानमा यो एउटा सुरुवात जुन तामाङ अध्ययन प्रतिष्ठानले गरियो, त्यसप्रति म तामाङ अध्ययन प्रतिष्ठानलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा ओझेलमा परेको पारिएको एउटा तामाङको एउटा धरोहर जो एउटा सांस्कृतिक, सामाजिक, धार्मिक हरेक हिसाबले एउटा अत्यन्त एउटा तामाङको महत्त्वपूर्ण एउटा प्रतिभाको सम्मानमा जुन कार्यक्रम आयोजना गरियो, त्यसको लागि म तामाङ अध्ययन प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको मुख्य की स्पिकर अथवा मुख्य वक्ता मानवशास्त्री एकदमै सिनियर प्रोफेसर कम्बेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको 35 वर्षको तामाङ समाजको बारेमा निरन्तर अध्ययन अनुसन्धान गरेर त्यसको एउटा निष्कर्ष, निचोड र उहाँको आफ्नो अनुभूतिहरू उहाँले यहाँ आज हामीसँग सेयर गर्नुभयो। त्यसको लागि म डाक्टर प्रोफेसरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज उपस्थिति यो अलिक भिन्नै खालको उपस्थिति मैले महसुस गरेको छु। यसमा धेरै तामाङ युवाहरू जो विभिन्न पेसामा, पत्रकारितामा, त्यसै गरी अध्ययन अनुसन्धानमा र एउटा सिभिल सोसाइटीको तामाङहरूको एउटा हक अधिकारको लागि, पहिचानको लागि सडकमा हरेक ठाउँमा आवाजहरू बुलन्द गर्दै हिँडिरहेका, उभिरहेका तामाङ युवाहरू, दिदीबहिनीहरू मैले यहाँ देख्न पाएँ। त्यसैले यो एउटा बौद्धिक तामाङहरूको चाहिँ एउटा थलोको रूपमा मैले यसलाई महसुस गरेको छु। र यहाँहरू उपस्थित हुनुभयो, यहाँहरू सबैलाई म हार्दिक थुजेछे भन्न चाहन्छु। यो यस्तो किसिमको एउटा बौद्धिक कार्यक्रम जुन तामाङ अध्ययन प्रतिष्ठानले सुरु गर्नुभयो, त्यसको लागि म पुनः तामाङ अध्ययन प्रतिष्ठानलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई अलिकति यो रसुवाको बारेमा फोकस आजको छलफलहरू, उहाँको अनुसन्धानको चाहिँ एउटा थलो तामाङ समुदाय र त्यसमाथि विशेष गरी रसुवाको तामाङ दाजुभाइ दिदीबहिनीहरूको कथा व्यथा र उहाँहरूको उसमा जीवनमा आएका विविध खालका परिवर्तनहरू, विविध खालका पीडाहरू, दुःखहरू र सम्भावनाहरूको बारेमा प्रोफेसरले आज सेयर गर्नुभयो। म छोटोमा 2 मिनटमा मैले रसुवामा एउटा अध्ययन गर्ने एउटा अवसर पाएको थिएँ 1995मा। त्यसको मुख्य फोकस लाङटाङ निकुञ्जमा बसोबास गरेका, निकुञ्जभित्र बसोबास गरेका समुदायहरू र त्यसको बफर जोनमा रहेका समुदायहरूको बारेमा, त्यसमा विशेष गरी सोसियो इकोनोमी, कल्चर र इन्भाइरोमेन्ट इम्प्याक्ट, यो टुरिज्म ट्रेकरहरूबाट कस्तो इम्प्याक्ट परेको छ भनेर त्यो एउटा टिममा एउटा अध्ययन गर्ने एउटा अवसर मैले पाएको थिएँ। र त्यो अध्ययनले वास्तवमा मलाई तामाङहरूलाई चाहिँ राज्यले यो निकुञ्जको नाममा अघि एकजना प्रश्नकर्ताले भन्नुभयो, बिगेन्द्र वाइलोजीले, त्यो अत्यन्त मार्मिक, पशुलाई त्यसको संरक्षण छ राज्यबाट, तर त्यहाँको मान्छेहरू, त्यहाँ भएका मान्छेहरूमा 100% तामाङहरू यति यातना, यति पीडा उहाँहरूले भोगेका जीवनका कथाहरू मैले सुन्न पाएँ, अनुभूति गर्न पाएँ। र यो राज्यले जुन किसिमको एउटा निकुञ्जको जुन कन्सेप्टहरू आयो, त्यो निकुञ्जको कन्सेप्ट यो वातावरणको संरक्षणको लागि होइन, यो देशको आदिवासीहरूलाई चाहिँ नै विस्थापित गर्ने, उनीहरूलाई अझ दमन गर्ने एउटा ठुलो षड्यन्त्र राज्यले चाहिँ नै यस्तो खालको नीति ल्याएर यही शिवपुरीका वरिपरि पनि तामाङ बस्तीहरू छन्। तर उनीहरूको पीडा किन यस्तो भयो भन्ने सन्दर्भमा चाहिँ नि त्यहाँका तामाङ समाजले उठाएका आवाजहरू त्यतिखेर नुवाकोट जिल्लाबाट 3 जना मन्त्रीहरू थियो राज्य सत्तामा, डाक्टर प्रकाश चन्द्र लोहानी, डाक्टर रामशरण महत, डाक्टर अर्जुन नरसिंह केसी, 3टा मन्त्री नुवाकोटबाट त्यतिखेर चाहिँ राज्य सत्तामा थियो। सिन्धुपाल्चोक, त्यहाँबाट पशुपति शमशेर राणा, उसले मन्त्रीको चाहिँ प्रतिनिधित्व गर्थ्यो, त्यहाँको जनताको प्रतिनिधित्व गर्थ्यो। त्यसै गरी रसुवाबाट एकजना अर्को आचार्य, मलाई अगाडिको नाम थाहा भएन, अहिले सम्झिनँ, किनभने यो 30 वर्ष अगाडिको कुरा हो। अनि यसो हेऱ्यो यो तामाङहरूको टेरिटोरी, तामाङहरूको यस्तो ऐतिहासिक थापथलोबाट कसरी यो राज्य सत्तामा चाहिँ नि गैर तामाङहरू पुग्यो। यो वास्तवमा हामी सबै तामाङहरूको लागि एउटा शिक्षा हो। र तर अहिले परिवर्तनहरू हुँदै आएका छन्। त्यो परिवर्तन अहिले केही मात्रामा परिवर्तनहरू भएका छन्, तर त्यसले तामाङ समाजले भोगिरहेका पीडाहरू, समस्याहरू र चुनौतीहरू र तामाङहरूमा भएका विशाल सम्भावनाहरूको बारेमा कामहरू भएका छैनन्। यो हामीले मनन गर्नु आवश्यक छ। हो, सिन्धुपाल्चोकबाट पशुपति शमशेरलाई विस्थापित गर्ने नेता यहीँ हुनुहुन्छ, मैले देखेँ उहाँलाई, दावा लामा। पहिलोपटक दावा लामाले पशुपति शमशेरको जुन मतलब दबदबा थियो त्यसलाई उन्मूलन गर्ने काममा दावा लामा तामाङले गर्यो। पछि शेरबहादुर तामाङसँग पनि पशुपति शमशेरको भिडन्त भयो। शेरबहादुर तामाङले पनि पशुपति शमशेरलाई करिब करिब सधैँको लागि सिन्धुपाल्चोक जिल्लाबाट विस्थापित गर्यो। नुवाकोट हितबहादुर तामाङले चाहिँ त्यहाँको हिजोदेखि राज चलाइरहेका शासकहरूकै एउटा सन्तान, त्यसलाई विस्थापित गर्ने काम हितबहादुर तामाङ, राधिका तामाङ, अनि त्यसै गरी अहिले यो प्रदेश तामसालिङ प्रदेशको मुख्यमन्त्री उहाँ अहिले फेरि हटाइसक्यो उहाँलाई, हिजो मात्रै अस्ति मात्रै यो थाहा भयो। उहाँलाई हटाएर अर्को बानिया चाहिँ हाम्रो तामसालिङ प्रदेशको चाहिँ मुख्यमन्त्री घोषणा हुन बाँकी छ। हो, यसरी यो परिवर्तनहरू अब यसलाई कसरी कन्सोलिडेट गर्ने? यो तामाङ विद्वानहरू, तामाङ बुद्धिजीवीहरू, तामाङ एक्टिभिस्टहरू, तामाङ कलाकारहरू, आर्टिस्टहरूले यो कुरालाई मनन गरेर हामी हाम्रो भविष्यको रेखा कोर्न आवश्यक छ।
त्यो भविष्यको रेखा कोर्नको लागि हामी सधैँभरि चिन्तित चिन्तन मनन गरेर अगाडि बढ्न हामी सकियोस्। त्यसैमा हाम्रो तामाङ पहिचानको चाहिँ मर्म त्यहाँ जोडिएको हुन्छ। त्यसैले गर्दा म सबैलाई यहाँ धेरै बुद्धिजीवीहरू, विद्वानहरू, एकदमै तामाङको एउटा क्रिम व्यक्तित्वहरू यहाँ उपस्थिति भएको हुनाले म यहाँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको निरन्तरता रहोस् भन्ने तामाङ अध्ययन प्रतिष्ठानलाई चाहिँ नि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र अन्तिममा अघि हाम्रो डाक्टर सङ्ग्रामले उद्घोषण, उहाँको स्वागत भाषणमा उहाँले केही नामहरू दिनुभएको थियो। आजको यो कार्यक्रम कुनै मतलब सङ्घ संस्थाबाट, कुनै डोनरबाट फन्डिङ गरेर यो सञ्चालन गरिएको होइन। यो एउटा भौतिक कार्यक्रम, एउटा अन्तर्राष्ट्रिय एउटा विद्वानको उपस्थितिमा उहाँको चाहिँ एउटा अनुभवहरू, उहाँको अध्ययन अनुसन्धानका अनुभवहरू सुनाउने कार्यक्रम भएको हुनाले अलि राम्रै गरौँ भनेर हामीले यहाँ गरियो। र त्यो कार्यक्रम, आजको यो कार्यक्रमको मलाई हाम्रो आजको सभापति डाक्टर मुक्ता सिंहले मलाई दाइले चाहिँ नि एनाउन्स गरिदिनुहोस् भन्नुभयो। यो सबैको लागि खुसीको कुरा। हाम्रो दावा दोर्जे लामाले आजको यो सम्पूर्ण यो कार्यक्रमको खर्चको चाहिँ जिम्मेवारी उहाँले लिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। दावा दोर्जेजीलाई उहाँ निरन्तर रूपमा यो तामाङहरूको कार्यक्रमहरूमा उहाँले पटक पटक सहयोग गर्दै आउनुभएको छ र एकजना मान्छेमा मात्रै हामी निर्भर हुनु पनि राम्रो होइन। अरू व्यावसायिक तामाङहरूले पनि यस्तो कार्यक्रमहरू आयोजना गर्नको लागि तपाईँहरू अग्रसर भइदिनुहोस्। म सबै व्यावसायिक तामाङहरूलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु र यति कुरा राख्दै म कार्यक्रम समापन त हाम्रो सभापतिज्यूले गर्नुहुन्छ, अन्त उहाँले मलाई अधिकार दिनुभयो र आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। थुजेछे।